मलाई त्यस्तो किनकि आफूले नि भोगेको नि त, मसँग एक वर्षसम्म मेरो मम्मी र बाबा हुनुहुन्थेन नि त, भन्नाले जस्ट बाबा त हुनुहुन्थेन अब सधैँको लागि नै। अब मेरो मम्मी पनि त्यस्तै त्यस्तै भएर एक वर्षसम्म हामीसँग हुनुभएको थिएन नि त।
ज्वजलपा, जि छिकपिनि म्ह्याय्‌मचा सृष्टि महर्जन। अले जितः यक्व यक्व भोट यानादिसँ। जि छिकपिनि म्ह्याय्‌मचा खः, जि छिकपिनि हे, आः झीगु हे नेवाः, के भन्छ?
यस्तो रमाइलो गर्ने टाइमै पाउँदैन। एकदम आउँछ मलाई, कस्तो घर जानु मन छ। अब आउँदै हुनुहुन्छ काठमाडौँदेखि ए, हाम्री सबकी प्यारी सृष्टि।
हामी सबै प्यारी।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ बुगी वुगीका टप 5 कन्टेस्टेन्टमा दुईजना हुनुहुन्छ र उहाँको कोरियोग्राफर हुनुहुन्छ। स्वागत गरौँ न, स्वागत छ।
Thank you so much.
So much. नमस्ते।
Thank you, नमस्ते।
तपाईँहरूको एकजना साथी अस्ति जानुभएछ, अस्ति सँगै हामी सँगै लिएका थियौँ, आज एकजना जानु छ, कस्तो लागिरहेछ?
अभियसली अब यस्तो धेरै मिलिसकेपछि यति महिनासँगै बस्यो, एउटा बन्डिङ थियो सबैमा फ्यामिली जस्तो। अभियसली अब आफ्नो फ्यामिली मेम्बर जाँदा दुःखी नै हुन्छ, त्यस्तै दुःख नै लाग्छ।
दुःख त लागिहाल्छ, किनकि अब यति धेरै भयो, हामी चाहिँ कति टाइम स्पेन्ड गरेको सँगै, त्यही भएर एकदम मिस गरिरहेको छु।
गेटमा यसो चटपट लिएर आएर आइदिएको हुन्थ्यो जस्तो लागेको छ कि छैन?
अभियसली अब केही गरेर एक्कासी अब रुममा बसेर चाहिँ ओ सृष्टि म फेरि आएँ भनेर आओस् जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ। कोही अब यति धेरै 18 जनामा अब मात्र पाँचजना बाँकी छ होइन। अब अहिले कस्तो रुखा सुखा फिल हुन्छ क्या, पहिला कस्तो हराभरा थियो जस्तो लाग्थ्यो, अहिले चाहिँ कोही पनि छैन जस्तो खालको फिल हुन्छ।
त्यही हो। अहिले पहिला कति यति धेरै हुन्थ्यो, अहिले कोही पनि छैन, अहिले सुनसान छ यहाँ।
अस्ति बटम 3मा पनि पर्नुभयो, कस्तो लाग्यो?
त्यो बेला अब फर्स्ट टाइम बटम 3मा परेको थियो, अनि लाइक एकदमै डर लाग्थ्यो, किनभने त्यो बेला एकदम कलिलो टाइम टाइपको थियो नि त, किनभने जान पनि सक्थ्यो, बच्न पनि सक्थ्यो, दुईटा मात्र थियो चान्सेस। अब सेफ भएको भए त ढुक्क, अब म टप 5मा छु हुन्छ। अब बटममा परेपछि त चान्स छ पनि छैन पनि 50-50% थियो नि त। अनि झन् फर्स्ट टाइम भयो, अनि एकदमै डर लाग्थ्यो क्या मलाई। अनि अब पर्फर्मेन्स राम्रो भए पनि भोटिङको चाहिँ एकदम ठुलो हात हुन्छ भन्ने चाहिँ फिल भइरहेको थियो मलाई।
तपाईँलाई तपाईँको भाषा बोल्न आउँछ?
अभियसली आउँछ।
तपाईँको भाषाबाट भोट माग्नुहोस् न।
ज्वजलपा, जि छिकपिनि म्ह्याय्‌मचा सृष्टि महर्जन। अले जितः यक्व यक्व भोट यानादिसँ। जि छिकपिनि म्ह्याय्‌मचा खः, जि छिकपिनि हे, आः झीगु हे नेवाः, के भन्छ? झी हे नेवाः समाजयु जि रिप्रेजेन्ट यानाच्वनागु दु। सो प्लिज जितः चाहिँ यक्व यक्व भोट यानादिसँ। जितः भोट यायेत थःगु मेसेज बक्सय् वनाः 09 कोड टाइप यानाः 35225 य् सेन्ड याये फु। अले झी विदेशय् च्वनाच्वंम्ह दर्शकतय्‌सं चाहिँ एपी1 एप युज यानाः चाहिँ जितः भोट याये फइ। Thank you, सुभाय्।
प्रगतिलाई नै आउँछ?
मलाई चाहिँ यस्तो भयो, मलाई चाहिँ खासै आउँदैन, मैले सबै बुझ्छु, अरूले बोलेको चाहिँ सबै बुझ्छु, तर आफूले चाहिँ बोल्न आउँदैन, किनकि मेरो बाबा पुन मगर हो, मम्मी चाहिँ थापा मगर हो। मम्मी चाहिँ बोल्नुहुन्छ, बाबा चाहिँ अब पुन मगरहरू त भाषा बोल्दैन नि त, अनि त्यही भएर मम्मी चाहिँ थापा मगर भएको भएर म गाउँतिर जाने बेला चाहिँ सबै मगर भाषाहरू बोल्छु नि त। गाउँतिर चाहिँ मामाहरू बोल्दाखेरि त्यहाँबाट चाहिँ अलिअलि बुझ्छु मात्र, तर यस्तो बोल्न आउँदैन, लत्तर पत्तर चाहिँ बोल्छु।
मिक्स म्याक्स बोलिन्छ।
तपाईँलाई दुईजनाको यो सल्लाह दिनु पऱ्यो भने कति अब एलिमिनेटमा पनि पर्नु भएको छ होइन, सल्लाह दिनु पऱ्यो भने के के दिनुहुन्छ, के के सुधार गर्नुपर्छ?
मेन सुधार भन्दा पनि मेन कुरा आफ्नो ट्यालेन्ट देखाउने हो। भोट भनेको आफ्नो ठाउँमा छ, दर्शकलाई कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, त्यसमा चाहिँ नसोच्नु भन्छु म। आफ्नो ट्यालेन्टलाई, आफ्नो जे छ त्यसलाई चाहिँ अगाडि बढ्नु, किनभने जोसँग ट्यालेन्ट छ ऊ सधैँभरि रहिरहन्छ। अब भोटको आधारमा भयो भने चाहिँ विनर त हुन्छ, आफ्नो ठाउँमा छ होइन, तर ट्यालेन्ट भनेको कहिले मासिँदैन। त्यो आफ्नो जबरजस्ती गर्नुभन्दा पनि आफ्नो ट्यालेन्टबाट माथि जाउँ, किनभने सबैजना टप 5हरू यति नै राम्रो छन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आफूलाई विश्वास राख, यहाँ नभए पनि अर्को ठाउँ छ, त्यहाँ नभए पनि अर्को ठाउँ छ, अवश्य पनि त्यो सधैँभरि गरिराख्यो भने चाहिँ त्यो अवश्य पुरा नै हुन्छ।
अस्ति एउटा दुईटा इन्टरभ्यूमा प्रगतिले मम्मीलाई झोला चेन्ज गरिदिन्छु, अब पुरानो झोला नबोक्नु भन्नुभएको थियो, अब के भन्नुहुन्छ?
त्यही भन्छु अब पनि, मम्मी don't worry, म केही छैन, अब यहाँबाट यदि म विनर भएँ भने पनि ठिकै छ, यदि भएन भने पनि केही छैन, म अर्को ठाउँ फेरि ट्राई गर्छु। अब मेरो जति पनि मेरो लक्ष्य छ अगाडि बढाउने, म त्यसलाई बढाइराख्छु निरन्तर।
एक न एक दिन त कसै सुखको दिन किन नआउला र जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ झोला किनेर 25 लाख हालेर लिएर जाने, त्यही झोला मम्मीलाई दिने?
त्यस्तो अहिले सोचेको त छैन, तर जे होस् जताबाट भयो नि जेबाट भयो नि मम्मीलाई चाहिँ सुख दिने मेरो सपना छ।
तपाईँको चाहिँ कस्तो छ पारिवारिक स्थिति, घर परिवार कस्तो छ, के छ, अलिकति खुलाइदिनुहोस्।
पारिवारिक सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ अभियसली हरेक सबैजनालाई दुःख त हुन्छ नै, स्ट्रगल पनि हुन्छ लाइफमा। देखाउने नदेखाउनेमा चाहिँ फरक पर्छ। कसैले देखाएर भन्छ भने दुःख छ भने कसैले नदेखाएर पनि गर्छ होइन। अनि त्यस्तै छ, मेरो पनि दुःख त छ नै, अभियसली इकोनोमिकल्ली पनि छ होला, तर पनि ड्याडीले कहिले पनि त्यो देखाउनु हुँदैन। जति सक्नुहुन्छ त्यति पुरा गर्नुहुन्छ। जति पनि मैले विस गर्छु ड्याडी मलाई यो चाहियो भने ड्याडीले कहिले चाहिँ नाइ चाहिँ भन्नु नै हुँदैन क्या। जसरी भए पनि जस्ट टाइम चाहिँ लगाउनुहुन्छ तर पुरा गरिदिनुहुन्छ क्या। त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ। अनि यो डान्सको फिल्डमा पनि ड्याडी त्यस्तो मनैदेखि नमाने पनि मेरो लागि भए पनि ड्याडी अहिले मान्नु भइरहेछ। जसरी मैले डान्सकै फिल्डमा स्टडी गरेँ, जुन ड्याडीले चाहनुहुन्थेन, ड्याडीले नर्सिङ पढ यस्तो यस्तो भन्नुभएको थियो, तर पनि ड्याडीको अगेन्स्ट गएर भए पनि ड्याडीलाई फकाएर पनि जो डान्सकै फिल्डमा अहिले पढि नै रहेको छु अनि डान्समै सपना सोचेको छु। सो घरमा चाहिँ सपोर्ट एकदम धेरै छ। जस इकोनोमिकल्ली नभए पनि गाह्रो गाह्रो छ हामीलाई, तर पनि जुन इमोसनल्ली जुन मायाले उहाँले सपोर्ट दिनुहुन्छ त्यो नै ठुलो लाग्छ मलाई।
बाबा के गर्नुहुन्छ, मम्मी के गर्नुहुन्छ, घरमा के हुन्छ?
हाम्रो चाहिँ गाई पालन छ, एज नेवार भयो हामी काठमाडौँको। सो हामी चाहिँ अहिले रिसेन्टली रेन्टमा नै छौँ छन त। अनि हाम्रो अब होल फ्यामिली नै यही गाई पालनमै छ क्या। ड्याडी भयो, तबाहरू, अङ्कलहरू पनि। अनि मम्मी चाहिँ नर्मली हाउसवाइफ नै हुनुहुन्छ, घरको कामहरू हेर्नुहुन्छ, ड्याडीलाई हेल्प गर्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ।
प्रगतिको मम्मी के गर्नुहुन्छ?
मम्मी के अरे कर्सन मेसिनमा जुन त्यो उसहरू बनाउँछ नि, गिटीबालहरू बनाउनुहुन्छ नि, त्यहाँ चाहिँ मम्मीले त्यहाँको मान्छेलाई चाहिँ खाना बनाउने एउटा सानो क्यान्टिन छ, अनि खानाहरू बनाएर खाना दिनुहुन्छ, खाजाहरू बनाएर खाना दिनुहुन्छ, त्यही हो।
बुगी उगी आउनुभन्दा पहिला के गर्थ्यो प्रगति?
मैले बुगी बुगी आउनुभन्दा अगाडि पनि डान्सै गर्थेँ, तर म चाहिँ त्यहाँ चाहिँ मेरो एउटा क्रु छ पोखरामा, क्रिस्टल क्लज भन्ने ग्रुप छ, म त्यहीँबाट डान्स गर्ने, ठाउँ ठाउँमा पर्फर्महरू गर्न जाने, कभर भिडियोहरू बनाउने, यस्तो यस्तो गर्थेँ।
भोटको लागि के गर्दै हुनुहुन्छ पोखरामा? जस्तै पोखरामा त पोखराको कन्टेस्टेन्ट हुने बित्तिकै भोट त हुरुरु आउँछ भन्छन्, के छ त्यो?
खै त्यही भएर होला म अहिले टप 6मा छु, ए टप 5मा छु। अब अगाडिसम्म पुग्छु त्यो आशा पनि राखेको छु। त्यही हो, सपोर्ट त सबैले गर्नुभएको छ, पोखरा मात्र होइन जताततैबाट मलाई सपोर्ट गरिराख्नु भएको छ। त्यही।
तिमीले प्रगतिलाई सजेसन गर्नु पर्यो भने यो चिज सुधार्नुहोस् है, तपाईँ विनर हुनुहुन्छ भनेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
दिदीकोमा चाहिँ मलाई सजेसन के गरौँ, दिदी कस्तो राम्रो नाच्नुहुन्छ, म त यहाँ आउनुभन्दा अगाडि चिन्थेँ क्या, उहाँले चाहिँ मलाई चिन्नु हुँदैन थियो, मैले चाहिँ उहाँलाई चिन्थेँ। हाम्रो कति वर्कसपहरूमा, म्याथको वर्कसपमा पनि म उहाँले कति नोटिस गर्थेँ क्या। अनि यसो हेर्दा उहाँ एउटा एकदम राम्रो डान्सर हुनुहुन्छ। उहाँ यस्तो अब नर्मली जसरी यस्तो नर्मली बोल्दाखेरि र डान्स गर्दा उहाँ छुट्टै डिफ्रेन्ट पर्सन हुनुहुन्छ क्या। जब चाहिँ म उहाँलाई नोटिस गरेर मैले उहाँलाई यहाँ भेटेँ होइन, त्यसपछि मैले बोल्दा यो त्यही मान्छे थियो र टाइपको फिल आएको क्या। किनभने त्यो डान्समा यस्तो एटिट्युड हुन्छ, यस्तो हेर्दा छुच्ची खालको लाग्थ्यो, बोल्न पनि डर लाग्थ्यो मलाई उहाँसँग होइन। अनि यहाँ आएर बोल्दा त पुरै एहे गरेर बोल्नुहुन्थ्यो क्या। अनि म त नि त्यही मान्छे हो र टाइपको फिल आउँथ्यो। तर मलाई त्यस्तो कमी केही लाग्दैन। अभियसली अब कल्चरलहरूमा उहाँको अलिक विक होला होइन, तर उहाँले जहिले पनि नयाँ फर्म ट्राई गऱ्यो भने चाहिँ त्यो फर्ममा चाहिँ अलि पोख्त भएर नै देखाउनुहुन्छ। सो मलाई चाहिँ उहाँको त्यो बानी एकदम मनपर्छ। त्यही।
तपाईँले सृष्टिलाई सजेसन गर्नु।
सृष्टि त सबमा A1 छ, तर भन्नुपर्दा उसले चाहिँ अब हुन्छ नि यस्तो डिफिकल्टहरू पनि कति राम्रोसँग निभाउँछ कि उसले चाहिँ। अनि उसको त के छ त्यस्तो केही लाग्दैन, तर उसको चाहिँ मलाई एउटा अनेस्टली उसको चाहिँ मलाई एकचोटि हिपहप चाहिँ हेर्नु मन छ, किनकि आफ्नो फर्म त्यो भएर होला नि उसलाई चाहिँ त्यो गरेको हेर्नु मन छ।
म्यामलाई पनि सोध्न चाहेँ मैले होइन, धेरै ट्रेन सिकाउनुहुन्छ, क्लास लिनुहुन्छ, यत्रो दिन एक हप्तासम्म सिकाउनुहुन्छ, जजले धेरै मिहिनेत गर्नु भएको छ, तपाईँले गर्नुहुन्छ, जजले त्यहाँ गएर कमेन्ट गरिदिनुहुन्छ, कस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ आफू सेटिस्फाई हुनुपर्छ कि जुन चाहिँ जजले जज गर्ने आफ्नो ठाउँमा छैन, तर आफूले सिकाएको बच्चाहरूले राम्रोसँग उसको 100% दिएर उसले निभाउँछ गर्छ भने त्यसैमा मलाई खुसी लाग्छ कि मलाई त्यस्तो लाग्छ। जज गर्नेले त अब उहाँहरू डेफिनेटली उहाँहरू राम्रो भएर नै जज बन्नुभएको हो, उहाँहरू जुन चाहिँ लेभलमा अहिले हुनुहुन्छ जजको लायक नै हुनुहुन्छ उहाँहरू होइन। आफ्नो different different perception, different different हेराइ हुन्छ गर्ने होइन। हाम्रो पनि मान्छेको अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट हेराइ हुन्छ नि होइन, त्यो अनुसारको जजको पनि आफ्नै हुन्छ। अब हामीले 100% दिइरहेको हुन्छौँ, कहिलेकाहीँ अब जजलाई मन पराउनु सक्छ, मन पराउनु सक्दैन, तर हामीले चाहिँ आफ्नो बेस्ट अफ the best नयाँ नयाँ क्रिएसन्सहरू गरेर हुन्छौँ। त्यो कुरालाई बच्चाहरूले देखाउनुहुन्छ स्टेजमा र जजले आफ्नो गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। बस म यतिमा चाहिँ खुसी छु कि बच्चाहरूले चाहिँ 100% चाहिँ दिइरहेछ भनेर।
जस्तै तपाईँले कोरियोग्राफर गर्नुहुन्छ, अब कोही आउट हुनुहुन्छ होइन, कोही बस्नुहुन्छ, तपाईँले सिकाएको मान्छे यति धेरै मिहिनेत गरेको मान्छे आउट हुँदा कस्तो लाग्छ?
त्यो चाहिँ एकदम दुःख लाग्छ, किनभने चाहिँ पहिला पहिला चाहिँ टप 10सम्म चाहिँ त्यो टप 10भन्दा अगाडिसम्म त जजको त्यो ठिक ठिकै खालको त्यो हुँदाखेरि प्रब्लम थिएन। जब मलाई टप 10 आइसकेपछि चाहिँ मलाई के फिल भयो भने चाहिँ डान्स हेर्नुहोस् कि जनताले चाहिँ डान्स हेर्नुहुन्न, मतलब डान्स चाहिँ हेर्नुहुन्छ तर पनि आफ्नो मेन जो ट्यालेन्टेड छ नि उहाँहरूलाई चाहिँ बचाउनुहोस् भन्ने म चाहना क्या। मलाई चाहिँ के लाग्छ भने कतिपय कुरा त फेरि जातीय पनि आउँछ, यो आउँछ, त जातीय भन्दा पनि जातीय भनेको हामी नेपालीहरू हो नि त, नेपालीको रगत, नेपाली हामी मानिस भनेको जातीय हो कि, त्यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र माया सबैमा सँगै राख्नुपर्छ, माया सँगसँगै जो ट्यालेन्टेड छ उसलाई चाहिँ बाहिर चाहिँ पठाउने कामहरू चाहिँ तपाईँको हातमा नै छ मलाई जस्तो लाग्छ। किनभने जजको 50% र भोटको 50% हुन्छ नि, त्यो भोटको आधारमा नि कस्तो राम्रो बच्चाहरू गइरहेको छ क्या। अब नाम चाहिँ नलिउँ तर सब टप 10हरू सबै नै राम्रो छन् होइन, तर कोही कोही हुन्छ नि यो बच्चाले एकदम राम्रो गर्थ्यो तर भोटको कारणले ऊ आउट भयो भन्ने हुन्छ नि, त्यो बेला चाहिँ एकदम दुःख लाग्छ कि किन चाहिँ यस्तो ट्यालेन्टेडलाई चाहिँ किन चाहिँ अगाडि बढ्न दिँदैन, यो भयो भने त ट्यालेन्टहरू मर्छ जस्तो लाग्छ कि, अनि यस्तो रियालिटी सोहरूमा आउने कम हुन्छ जस्तो फिल पनि लाग्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु स्पेसली टु the audience होइन, जसले टिभी हेर्नुहुन्छ, बेस्ट त बेस्टलाई दिनुहोस्। जाति आफ्नो ठाउँमा छ त सबैभन्दा जाति इम्पोर्टेन्ट भने हामी मनुष्य हो, हामी मानिस हो होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ राम्रो बेस्टलाई छान्नुहोस्, राम्रोलाई गर्नुहोस्, किनभने उनीहरू नै हो कि जसले चाहिँ हामीलाई रिप्रेजेन्ट गर्छ पछि नेक्स्ट नेपालमा who we are भनेर बाहिरबाट देखाउनलाई उहाँहरू नै हुन्छ। त्यो कारणले गर्दाखेरि प्लिज यो चाहिँ रिक्वेस्टै छ। Thank you.
एउटा कन्ट्रोभर्सी पनि आएको थियो होइन, भोटले गर्दा आउट हुनुभयो र जजले उहाँ पो आउट भएपछि म जजै बस्दिनँ भन्ने कुरा आएको थियो अरे, यो केसमा के भन्नुहुन्छ?
त्यो चाहिँ कन्ट्रोभर्सी त आउँछ जुनै पनि, किन राम्रो एउटा सिक्का छ भने राम्रो एउटा पार्ट अर्को पार्ट दुइटा साइड आउँछ नि, नेगेटिभ पोजिटिभ आउँछ। जजहरूलाई पनि यस्तो चिज दुख्छ कि जजलाई मात्र होइन कि हामीले पनि चिज दुखेको थियो। हामी एज अ कोरियोग्राफर पनि ला यो बच्चा किन आउट भयो, कस्तो राम्रो मार्क्स छ त्यो जजको, तर पनि भोटको त्यो मैले अघि नै भनिसकेँ नि मैले होइन कि डान्स हेर्नुहोस्, उसको कला हेर्नुहोस्, कलालाई जातीयवादमा नलैजानुहोस्, भोट गर्नुहोस्, आफ्नो मेन राम्रो मनपर्ने कन्टेस्टेन्टलाई र उसले डान्स कसरी गर्छ त्यो पनि हेरिदिनु। त्यो गर्नुभए पनि अभियसली पनि जज पनि त्यो जुन चाहिँ कन्ट्रोभर्सी आयो त्यो कुरा आउँदैन होला र हामी कोरियोग्राफर पनि दुःख त लाग्दैन, किनभने लाग्दैन थियो होला जस्तो लाग्छ मलाई त्यो कारणले गर्दाखेरि। तर हुन चाहिँ एकजना विनर हुने हो, एकजना मात्रै विनर हुने हुन चाहिँ, तर पनि सकेसम्म चाहिँ यसलाई चाहिँ दर्शकहरूले चाहिँ राम्रोसँग बुझेर गरिदिनु भए चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
सृष्टिसँग सोध्न चाहेँ मैले होइन, अब एक हप्तामा एक दिन देखाउनको लागि 6 दिन त प्र्याक्टिस मात्रै हो कि होइन, कहिलेकाहीँ रिफ्रेसमेन्ट पनि हुन्छ, के हुन्छ, कसरी बिताइन्छ यी 6 दिन, बाँकी 6 दिन?
बाँकी 6 दिनभन्दा पनि हाम्रो थर्सडे र फ्राइडे 2 दिन हुन्छ नि त सुट, त्यही अनुसारले हाम्रो त्यो खुलासा गर्नु मन छ कि ट्युसडे सुट हुन्छ भनेर हुन्छ है। हाम्रो अब सपोज फ्राइडेको एउटा सुट सक्यो एपिसोड, हामीसँग स्याटरडे सन्डे मन्डे टाइम हुन्छ ट्युसडे सुटको लागि होइन। अनि सो यस्तो छ कि नेपालमा गीत खोज्न जति गाह्रो केही पनि छैन क्या। जुन आफूले कन्सेप्ट सोचे हुन्छ त्यो कन्सेप्टको सङ पाउँदैन, कहिले सङ पायो भने त्यो अनुसार कन्सेप्ट खोज्न टाइम लाग्छ। त्यसैले स्याटरडे भनेको चाहिँ हाम्रो गीत खोज्ने, गीत कन्सेप्ट सोच्ने, कुन फर्म गर्ने त्यो सोच्दा सोच्दै बित्छ। अनि सन्डेबाट बल्ल बल्ल हल्का हल्का कोरियोग्राफी स्टार्ट हुन्छ होइन। अनि कहिलेकाहीँ फेरि इन्टरभ्युज हुन्छ, प्रेस मिट भन्छ, यता हुन्छ, अनि त्यसैले अल्झिन्छ। पछि फेरि एक दिन टाइम हुन्छ क्या हामीसँग, अनि त्यो पनि टेक्निकल हुन्छ क्या त्यो दिनमा। सो एकदम गाह्रो छ म्यानेज गर्न। त्यसैले फ्री टाइम हुनु बित्तिकै प्र्याक्टिस, फ्री टाइम हुनु बित्तिकै प्र्याक्टिस। त्यसैले पनि हामी राम्रोसँग कोही पनि यसो सोसियल मिडियाजहरूमा रेस्पोन्ड पनि गर्न पाउँदैन, त्यसै कारणले कति पनि रिसाउँछन् पनि होला मेबी होइन, त्यसको लागि चाहिँ सरी, किनभने हाम्रो पनि आफ्नै प्रब्लम हुन्छ। अनि अब ट्युसडे सुट भयो, ट्युसडे सुट हुनु बित्तिकै वेनसडे थर्सडे अनि त्यसपछि फ्राइडे सुट हुन्छ क्या। सो 2 दिन मात्र छ हामीसँग, गीत सेलेक्ट गर, डुएट पार्टनरसँग कस्तो गर्ने, त्यो कनेक्सन ल्याउनु पऱ्यो, अनि एकदमै गाह्रो। त्यसपछि फ्राइडे सुट हुन्छ, फेरि त्यही रिपिट हुन्छ क्या स्केड्युल पनि हाम्रो। अब कहिलेकाहीँ चाहिँ रिफ्रेसमेन्टको लागि चाहिँ हामीलाई बाहिर चाहिँ लानुहुन्छ, अनि तर अहिले चाहिँ यस्तो हुन्छ बाहिर चाहिँ नलगोस् किनभने प्र्याक्टिस गर्न टाइम हुँदैन टाइपको फिलिङ आउँछ क्या। अहिले चाहिँ बिजी स्केड्युल भएर त्यसैले एकदम गाह्रो छ हामीलाई अहिले चाहिँ।
प्रगति, अब बाँकी हुनुहुन्छ तपाईँहरू 5जना, बेलुका खाना खाएपछि एकछिन त टाइम हुन्छ होला, कसरी रमाइलो गर्नुहुन्छ?
हामी यस्तो रमाइलो गर्ने टाइमै पाउँदैन अहिले त।
पहिला भए पाउँथ्यो,
पहिला त पाउँथ्यो, आजभोलि त के हुन्छ भने माथि कोही प्र्याक्टिस गरेछ भने अब प्र्याक्टिस अब गर्न नपाएकोहरू आएर खाइहाल्नुहुन्छ, अनि खाएर फेरि गइहाल्नुहुन्छ, फेरि गएर फेरि अब अरूलाई पनि प्र्याक्टिस गर्ने टाइम दिन पऱ्यो नि त, अनि फेरि खाली भएको टाइममा फेरि हामी आउने खाने, त्यस्तो हुन्छ अहिले चाहिँ। त्यस्तो पहिलाको जस्तो माहौल चाहिँ अहिले अलिकति कमै छ।
पहिला भए राम्ररी अब एकछिन टाइम पायो भने सबैजना मिलेर गेमहरू खेलिरहेको हुन्थ्यो, सरहरू पनि आउनुहुन्थ्यो, गेम खेलाउनुहुन्थ्यो, भिडियोहरू खिचिरहेको हुन्थ्यो, यस्तो रमाइलो हुन्थ्यो। अहिले चाहिँ के छ भन्दा नि होइन प्र्याक्टिस गर्नुपर्छ, फ्री टाइम छ प्र्याक्टिस गर्नुपर्छ। अब एकजना खाना खाएर छ भने ऊ खाना खाउन्जेल म प्र्याक्टिस गर्छु हुन्छ, फेरि अनि प्र्याक्टिस गरेर ऊ आएपछि म खाना खान जान्छु हुन्छ, त्यस्तो टाइपको स्केड्युल हुन्छ क्या हाम्रो चाहिँ।
कहिले यो सकिएला र अनि त्यसपछि घर जाउँला भन्ने भएको छ कि छैन?
एकदम कहिलेकाहीँ फ्रस्ट्रेट भयो भने चाहिँ त्यस्तो फिलिङ चाहिँ आउँछ होइन, कहिले सकिन्छ टाइपको। अनि पछि फेरि एकछिनपछि आफ्नो गोलको बारे सोच्यो भने होइन मैले गर्नुपर्छ टाइपको फिल चाहिँ आउँछ।
प्रगतिलाई मम्मीको याद कतिको आउँछ?
एकदम आउँछ मलाई, कस्तो घर जानु मन छ, कति भयो नि त घर नगएको, एटलिस्ट यहाँ हुनेहरू त अब धेरै जस्तो जान पाइरहेको छ नि त, म त झन् एकचोटि पनि जानै पाएको छैन। एकचोटि स्टोरीको लागि गएँ, त्यसपछि म अहिलेसम्म गएकै छैन कि, अनि त्यही भएर कस्तो घर जानु मन लागेर एकदम आत्तिएर कस्तो भइसकेको छु म चाहिँ।
मम्मीलाई यहाँ भेट्न पाउँदैन र?
पाउनुहुन्छ, तर मम्मी अस्ति नै एकचोटि पनि आउनु भएको थियो, तर पनि किन किन के त्यो आफ्नो ठाउँ भनेको त्यस्तो उस हुँदो रहेछ क्या, अनि त्यही भएर कस्तो जान पाए नि हुन्थ्यो नि एक दिन जस्तो भइरहेछ क्या कस्तो।
कहिलेकाहीँ चाहिँ छोडिदिउँ, यो प्रतियोगितै छोडिदिउँ अनि घर जाउँ जस्तो लाग्दैन?
त्यस्तो त हुँदैन, जस जे भने आफ्नो ड्रिम हो, यो पुरा गर्न आएको हो। सो त्यस्तो चाहिँ अब कहिले कहिले लास्टै त्यो उस भयो भने हुन्छ नि, अब आफूले कहिले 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 आफूलाई चित्त नबुझेको कुराहरू अलिकति केही भयो भने दिमागमा धेरै कुराहरू खेलिराख्यो भने चाहिँ या हुन्छ, तर पनि फेरि कुल भएको बेलामा सोच्यो भने चाहिँ होइन हुँदैन, यस्तो आफूले जे उस अचिभ गर्न आएको यहाँ त्यो गरेर जानुपर्छ जस्तो लाग्छ।
कहिलेकाहीँ लाग्दैन टिभीको नियम, कोरियोग्राफरको नियम, अनि त्यस पछाडिबाट जजको नियम वाक्कै लाग्दैन?
त्यस्तो वाक्कै त लाग्दैन, तर यहाँ
त्यो कहिलेकाहीँ चित्तै दुखेको त्यो नियमले गर्दा चाहिँ मलाई यस्तो भयो, हर्ट भयो भने त्यस्तो छ कि छैन?
त्यस्तो नियमले गर्दा यस्तो हर्ट भयो भने चाहिँ त्यस्तो त केही छैन, अलि ठ्याक्कै मलाई दिमागमा चाहिँ आएन अहिले चाहिँ त्यस्तो त। तर त्यही हो, कहिलेकाहीँ यहाँ धेरैलाई प्रेसर हुन्छ क्या सबैलाई, यति जब सर्ट टाइममा आफूले त्यो भनिहाल्यो उसले त्यो गीत खोज्नुपर्छ, छान्नुपर्छ, फेरि प्र्याक्टिस गर्नुपर्छ, त्यो एक दिनमै त्यो सबै भ्याउनुपर्छ, त्यो उस हुन्छ नि, त्यो कहिलेकाहीँ त आफूलाई चित्त नबुझेको हुन्छ, स्टेपहरू क्लियरै नभएको हुन्छ, त्यही पनि त्यो सुट नजिकै आएर त्यो देखाउनै पर्छ के। अनि त्यही भएर चाहिँ अलिकति हामीले योभन्दा नि बेस्ट गर्न सक्थ्यो, अलिकति टाइम भएको भए त्यस्तो चाहिँ हुन्छ। त्यही हो।
अब अस्तिको क्वेसन फेरि पनि दोहोऱ्याएँ, 25 लाख के गर्ने, पाइसक्यो
25 लाख के गर्ने, त्यो 25 लाख के गर्ने भनेर एक्ज्याक्टली सोचेको चाहिँ छैन मैले। अब मेबी ब्याङ्कमै जम्मा गरेर राख्छु होला फ्युचरको लागि। अभियसली अलिअलि रमाइलो त गरिन्छ, किनभने सेलिब्रेसन त अभियसली गर्छ सबैले, केही जित्यो भने त अब सेलिब्रेसन गरिन्छ। अनि त्यसपछि मेबी स्टडिजको लागि पछिको लागि नै जम्मा गर्छु होला पैसा।
प्रगति।
म भनौँ, मलाई चाहिँ के, मलाई पहिल्यैदेखि के मलाई यस्तो यदि भयो भने, यदि भएन भने केही छैन है, यदि भयो भने चाहिँ मलाई कस्तो हुन्छ नि, यस्तो बाबा मम्मी अनाथहरू हुन्छ नि, मलाई त्यस्तोमा चाहिँ थोरै भए पनि डोनेट गर्नु मन छ क्या मलाई। मेरो पहिल्यैदेखिको एकदम ठुलो ड्रिम हो क्या यो चाहिँ मलाई त्यस्तो, किनकि आफूले नि भोगेको नि त, मसँग एक वर्षसम्म मेरो मम्मी र बाबा हुनुहुन्थेन नि त, भन्नाले जस्ट बाबा त हुनुहुन्थेन अब सधैँको लागि नै, अब मेरो मम्मी पनि त्यस्तै त्यस्तै भएर एक वर्षसम्म हामीसँग हुनुभएको थिएन नि त। अनि त्यो टाइममा चाहिँ मैले फिल गरेको थिएँ कि आफ्नो बाबा आमा भएन भने चाहिँ कस्तो हुन्छ भनेर, कति इम्पोर्टेन्ट छ हाम्रो लाइफमा आमा बाबा भन्ने चिज मलाई। अनि त्यही भएर चाहिँ मैले पहिल्यैबाट यदि म काहीँ केही भयो भने, काहीँ गएर यति धेरै पैसा कमाएँ भने गरेँ भने म यसरी डोनेट गर्छु उनीहरूको लागि भनेर चाहिँ मैले त्यो सोचेको थिएँ। यदि यो पुरा भयो भने पनि म डोनेट गर्छु जस्तो लाग्छ, हल्का आफूले सकेको।
अन्त्यमा छु, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने बुगी हेर्दै गर्नु, माया गर्नु र कलाकारहरूलाई प्रोत्साहन दिनुहोस्। दिइ पनि राख्नु भएको छ होइन, यस्तै माया दिइराख्नु। अनि मेन कुरा भनेको भोट हो। राम्रो डान्सर्सलाई बाहिर नपठाउनु होला, किन तपाईँहरूको हातमा छ। जजको चाहिँ आफ्नो छँदैछ 50%, तर 50% तपाईँहरूको नै छ। तपाईँहरूले चाहिँ प्लिज भोट गरिदिनु होला राम्रो डान्सर्स हेरेर। र त्यही अघि नैको कुरा दोहोऱ्याउन चाहन्छु, जातीय भनेको हाम्रो मानिसहरू हो, मानिस नै जातीय हो। यो कुराले चाहिँ प्लिज सम्झिदिनु होला। Thank you.
अन्त्यमा छौँ, अन्त्यमा भोट माग्नुहोस् अनि हामी बिदा हुन्छौँ।
नमस्ते, मेरो नाम प्रगति पुन, म तनहुँबाट। हजुरहरूले यति धेरै माया र सपोर्ट गरेर म आज टप 5मा छु र thank you so much भन्न चाहन्छु सम्पूर्णलाई। र यसरी नै मलाई धेरै धेरै माया गरिराख्नुहोला र हजुरहरूको माया र मलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने हजुरहरूले मलाई भोट गर्नुपर्ने हुनेछ। र मेरो भोटिङ कोड रहेको छ 04 र 04लाई टाइप गरी 35225मा तपाईँहरूले सेन्ड गरेर मलाई हेल्प गर्न सक्नुहुन्छ। र विदेशमा रहनुभएको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि एपी1को एप मार्फत हामीलाई भोट गर्न सक्नुहुन्छ। प्लिज तपाईँको जो पनि फेभरेट कन्टेस्टेन्टहरू हुनुहुन्छ सबैलाई भोट गर्नुहोला, माया गर्नुहोला। Thank you so much भन्न चाहन्छु।
मेरो पाली। नमस्ते, म सृष्टि महर्जन, तपाईँहरूकै छोरी चाहिँ नभनौँ किनभने अस्ति छोरीभन्दा धेरैले कमेन्ट हामी छोरी के तिमी हाम्रो छोरी होइन बहिनी भन साथी भन भन्दै थियो क्या। सो म तपाईँहरूकै छोरी बहिनी साथी दिदी बहिनी सबै हो। र इफ तपाईँहरूलाई मेरो पर्फर्मेन्स राम्रो लाग्छ भने मलाई प्लिज भोट गर्नुहोला, किनभने भोटको हामीलाई एकदम धेरै आवश्यकता छ। तपाईँहरूकै भोट सपोर्टले नै अहिले हामी टप 5मा छु, त्यसको लागि चाहिँ एकदम हृदयदेखि नै धन्यवाद। र यसरी नै अगाडि पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा मात्र होइन विश्वास पनि छ। र मलाई भोट गर्नुको लागि मेरो भोटिङ कोड रहेको छ 09। यो 09लाई आफ्नो मेसेज बक्समा टाइप गरेर 35225मा सेन्ड गर्न सक्नुहुन्छ र मलाई भोट गर्न सक्नुहुन्छ। र मलाई मात्र नभएर इफ तपाईँलाई अरू कोही फेभरेट छ भने त्यसलाई पनि उहाँहरूलाई पनि तपाईँले भोट गर्न सक्नुहुन्छ, किनभने हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ भोट गर्नु होला। कि हाम्रो त छँदैछ, हामी अभियसली सबजना नेपाली हौँ, हामी मनुष्य हौँ जसरी म्यामले भन्नुभयो। सो हाम्रोपन त छँदैछ, तर अहिले यो कम्पिटिसनको माहौलमा चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ प्लिज छान्नुहोला। र जो जो पनि हाम्रो विदेशमा बस्नुभएका सम्पूर्ण परिवारहरूले चाहिँ एपी1को एप युज गरेर चाहिँ हामीलाई भोट गर्न सक्नुहुन्छ। सकेसम्म आफ्नो फेभरेट कन्टेस्टेन्टलाई बटममा नपार्नुहोस् होला, किनभने बटममा पर्नु जस्तो डेन्जरस कुरा केही पनि हुँदैन। सो प्लिज सकेसम्म आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई अझ सपोर्ट गर्नु र इन्करेज गर्नु, किनभने तपाईँहरूको इन्करेजमेन्टले, तपाईँहरूको सपोर्टले नै हाम्रो विश्वासलाई अझ हाम्रो कन्फिडेन्ट बढाउँछ र हामीलाई अझ अगाडि बढ्नलाई हेल्प गर्छ। र अभियसली विनिङ र लुजिङ एउटा आफ्नो ठाउँमा छ, तर राम्रो भएर निस्किनु र नराम्रो भएर निस्किनुमा डिफ्रेन्स हुन्छ। त्यसैले हामी सकेसम्म हाम्रो मेहनत गर्दैछौँ, सकेसम्म हामीले तपाईँहरू सबैलाई नयाँ कुरा केही डिफ्रेन्ट सधैँ देखाउन ट्राई नै गरिरहेको छौँ र थोरै टाइम भए पनि we are trying our best. So please हामी सबैलाई सपोर्ट गर्नुहोला। धेरै धेरै विश्वास छ कि अगाडिसम्म हामीलाई राम्ररी सपोर्ट गरेर अहिले यो डान्सको प्यासनलाई चाहिँ अगाडि बढाउनुहुन्छ होला। Thank you so much.
अन्त्यमा स्लोगन प्रगतिको सृष्टिले, सृष्टिको प्रगतिले भन्न मन लाग्यो।
स्लोगन के छ तपाईँको? के छ तपाईँको स्लोगन? के भन्नुहुन्छ तपाईँले रेगुलरली?
हामी तिम्रो त्यो टिभीमा भन्ने नै भन्दा भएन नि,
मैले के भन्छ र?
टीमा भन्ने हो
जस्तै तनहुँको सान यता नाट्येश्वरको चुनौती के भन्छ नि।
ए ए ए ए ए ए ए के?
ए सृष्टिको त गाह्रो राखेछ क्या अहिले त।
प्रगति दिदीको पनि कस्तो गाह्रो छ के?
होइन, पुरानो चलिरहेको अलि रेगुलरली भन्दा भयो।
के थियो उहाँको यस्तो थियो, जति जति के डान्समा गर्छन् जति जति ए के डान्समै छ यिनको अग्रगति, अब आउँदैछिन् तनहुँ कि प्रगति, समथिङ त्यस्तै केही छ।
म झन् सृष्टिको झन् के भन्छ सृष्टिको नाट्यस्वरमै छ यिनको
त्यस्तैको के छ? नाट्यस्वरको छ यिनमा कृपा दृष्टि आउँदै
दृष्टि। अब आउँदै हुनुहुन्छ काठमाडौँदेखि ए हाम्री सबकी प्यारी सृष्टि।
कि हामी सबै प्यारी, हामी सबै ताली।
हस्, हजुरको अमूल्य समय र साथको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, यहाँसम्म आइदिनु भयो हाम्रो लागि।
Thank you so much.
Thank you so much.
Thank you.
www.fewatimes.com.